नमन प्रिय मन, आज मैले यहाँ समक्ष एउटा लघुकथा लिएर उपस्थित हुने जमर्को गरेको छु। मेरो लघुकथाको शीर्षक छ छोडपत्र। यो छोडपत्रको कथा सुनिसकेपछि यहाँलाई कस्तो लाग्छ आफ्नो विचार लेख्नुहोला। सँगसँगै लाइक सेयर त गर्नु नै हुनेछ, बेल आइकन थिचेर सब्सक्राइब गरी मसँग जोडिनुहोला भन्दै मैले छोडपत्र सुरु गरेँ। ल, अदालतमा छोडपत्र सम्बन्धी मुद्दा चल्दै गरेको पनि 3 वर्ष बितिसकेको थियो। मुद्दा चल्नु झन्डै 2 वर्ष अघि जन्मिएकी छोरीले पनि 5औं जन्मदिन मनाइसकेकी थिइन्। अर्को पेशी तारिक पाएपछि मुकेश अदालत बाहिर आए र नजिकै रहेको चिया पसलको बेन्चको एक छेउमा जिउ बिसाए। एक तमासको उनको अनुहार गलित र निराश देखिन्थ्यो। तारिक पर्चा हातमा बोकेकी मुकेशसँग छोडपत्र गरेर छुट्टिनै लागेकी पत्नी सञ्चिता सानी छोरी सुकीर्तिलाई हातमा समातेर डोर्याउँदै अदालतको मूल ढोकाबाट बाहिर निस्किन्। छोरी सुकीर्तिले गरेको जिद्दी अथवा बालअठ टार्न नसकेपछि दुब्लाएर सिट्ठा भएकी सञ्चिता पनि सोही चिया पसलको बेन्चको अर्को छेउमा बसिन्। छोरी सुकीर्ति बाबा र आमाको बीचमा बसिन्। मुकेशले पसलेसँग एक कडा रङ र अदुवा हालेको दुध चिया 2 कप र 1 कप तातो दुध दिन अनुरोध गर्यो। उसलाई आफ्नी पत्नीको चियाको स्वाद थाहा रहेछ। ऊ अलिक नजिक सरेर छोरीलाई सुमसुम्यायो। छोरीले ढिका ढिका आँसु खसालेर केही बोल्न नसकी दुवैजनाको मुखमा पालै पालो हेरिन्। आमाको मन न हो, छोरीको आँसु पुछ्दै सञ्चिताले एकै सासमा भनिन्, नरौ नानु, अब म धेरै दिन बाँच्दिन पनि। तिम्री आमा बुवा सबै बाबा नै हो। मैले जुन बेला डाक्टरको मुखबाट मलाई क्यान्सर भएको छ भन्ने सुने, त्यसको लगत्तै मैले छोडपत्रको मुद्दा हालेँ। तिम्रो बाबालाई अर्को बिहे गर्न सजिलो बाटो खुलोस् भनेर मैले यो छोडपत्रको बाटो रोजेकी हुँ। अब मलाई यो तारिक पर्चा, तिम्रो बुवाको सम्पत्ति माथि गरेको हकदाबी, छोरी मैले मसँग राख्न पाउनुपर्छ भन्ने हकदाबी जस्ता केही पनि चाहिँदैन। मलाई त अब न्यानो अङ्गालोमा सहज मृत्यु मात्र भए पुग्छ। चिया पसले चिया पकाउँदै यो घटना निहालिरहेका थिए। उनले चिया छानेर दुवैजनालाई हातमा थमाए। नानीलाई दुध पनि ल्याएर अगाडि डेस्कमा राखिदिए। मुकेश जुरुक्क उठे र आफ्नी प्रियसीलाई अङ्गालोमा बेर्दै बिलौना गर्दै भने, सञ्चिता, तिमीले यति लामो समयसम्म मबाट यति ठुलो रहस्य लुकायौ, म कसरी विश्वास गर्न सक्छु? मलाई अरू नै कारण देखाएर छोडपत्र गर्ने यो तिमीले के गरेको? उनीहरूको यो गतिविधि देखेर छोरी पनि रोइन्। सबैजना एकछिनमा शान्त भए र नानीलाई दुध खुवाउँदै आफू पनि चिया खाइसके। चियाको पैसा तिरेर मुकेशले, अब जस्तो हुन्छ त्यस्तै बेहोरौँला, तिमी आज र अहिले नै मसँगै आफ्नै घर जानुपर्छ, म अरू कुरा जान्दिनँ। मरे बाँचे सँगै बेहोर्ने कसम खाएर तिमीले मलाई एक्लै छाड्न मिल्दैन, म सँगै लिएर जान्छु, सकेसम्म बचाउने कोसिस गर्नुला भनेर श्रीमती र छोरीलाई लिएरै पसल बाहिर निस्केर सिटी रिक्सा बोलाए। सञ्चिता पछुतो मान्दै रिक्सामा चढिन्। पसले पनि दुवैको एक पक्षको अर्को प्रतिको एक पक्षको अर्को प्रतिको प्रेम र अर्को प्रतिको अर्कापट्टिको लगाव देखेर छक्क परे र कानुनले छोडपत्र स्वीकृत गरेकै भए पनि त साँचो मायालाई कसैले रोक्न सक्दैन रहेछ भनेर मनमा नै सोचिरहेका थिए। हस्, धन्यवाद। आभारी छु प्रिय मन। मैले यो कथा यहाँ समक्ष प्रस्तुत गरेँ। कस्तो लाग्यो आफ्नो विचार राख्नुहोला है।